चिजहरू त्यो कुन छ दाइको? एउटा चिठी थमाइदिनु पर्छ, छैन दर्ता तपाईँको।
हजुर।
चिठी लिनु पर्यो। ए पुरानो 73 74 कति वर्ष भयो त? फोन गर्नु त दाइलाई एकचोटि। नआउनु पर्ने, अब यो त छैन, देखिँदैन उहाँको प्रमाण।
होइन, नभएदेखि यस्तो भनेर आयो नि त, होइन?
त्यसकै अनुगमन होला छैन, दुई चार पैसा नभए त्यसपछि चाहिँ मजाले भ्याट पनि चलाएको छ।
त्यो भ्याटको बिलहरू
यस्तो छ, भाउजूको नामको छ के तपाईँलाई।
उहाँलाई चाहिँ त्यो जुन राख्दैन।
यो चाहिँ अरूको हो फेरि।
देखायो हुन्छ, दिनै पर्दैन। ठ्याक्कै यही बाल हो तपाईँको, बाल यही तिर्ने गर्नुभएको छ।
है।
चाहिँ अझ बढी इम्पोर्टेन्ट दिएर।
यथार्थ बहाल कर व्यवसाय कर तिरेको हो कि होइन भन्ने कुरा चाहिँ हामीले डाटा लिन खोजेको।
हजुर।
यताउता अलिक फरक देखाएको छ। व्यवसाय कर चाहिँ धेरै तिरेकै छ, नवीकरण गर्न बाँकी छ।
हजुर।
कोही एक दुईवटा फट्टफुट्ट दर्ता उहाँले थाहा पाएन भन्ने हिसाबले भनेको छ। अब म गर्छु भन्नुभएको छ, त्यही नै हो।
हजुर।
अब बहाल कर चाहिँ काहीँ 6,000, काहीँ 8,000, काहीँ 10 होइन 10,000, अब काहीँ 20,000, काहीँ 30,000, एवं रीतिले ठाउँ एउटै छ, कर तिरेको चाहिँ फरक फरक छ।
3000। हजुर।
अब उहाँले चाहिँ रियल बाल डिक्लेयर गरेर तिर्यो भने महानगरलाई बढी आम्दानी हुन्थ्यो र कर बढ्थ्यो भन्ने मात्रै हो, अरू के छ। अहिले त अब कानुन चाहिँ बनाउनु पर्यो।
कानुनी आधार के हुन्छ?
उहाँलेको भनाइ नै त्यही छ, हामीलाई चाहिँ स्पेसल यहाँ यति स्क्वायर फिटको यति बाल महानगरले तोकिदियोस्, त्यही बाल तिर्छौँ, त्यसकै 10% बुझाउँछौँ र हामीलाई संरक्षण होस्, 2-5 कति वर्षको एग्रिमेन्ट होस् होइन, हामी आरामले तिर्छौँ भन्ने चाहिँ मापदण्ड भन्नुहोस्, त्यही हो।
हो, मापदण्ड होस् भन्ने कुरा भयो। सञ्चालक।
सञ्चालक तपाईँ होला कि अरू होला? 2 वर्षभन्दा बढीमा अलिक घरधनी अलिकति दामी वडामा के तिर्ने हो? रिसिप्ट पायो भने राखिदिन्छु, डाटा अनुसार।